अब हाम्रो विचारमा चाहिँ अब दशैं पछि हुन्छ कि।
समाजमा भइरहेका घटनाहरूलाई नै हामीले त्यो पात्रहरूलाई प्रतिनिधित्व पात्रको रूपमा राखेर निर्माण गरेका हौँ। यस
मन भयो हर
बस।
यो पानी बेमानी मेरो नि जवानी, यस्तै यस्तै खालको छ। यो सफल भयो भने पाँचैजना भयो, विफल भयो भने पनि पाँचैजना हुन्छ कि। यसमा अरू कोही पनि उसमा छ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ लुजर फिल्मका निर्माता निर्देशक रमेशजी, त्यसपछि हरिभक्त श्रेष्ठजी। उहाँलाई स्वागत गराउनुहोस्। नमस्कार हरिभक्त सर, आराम हुनुहुन्छ?
आरामै छ,
कतिको बिजी हुनुहुन्छ?
खासै बिजी छैन, अब यसो ठिकै छ
फिल्म सिल्म बन्यो, आनन्दले हेर्नु भएको छ, बस्नु भएको छ है।
बन्यो बसेको छ। हजुर,
अनि रमेशजी, तपाईँको लुजर्स फिल्म बनिसकेको छ
हजुर, बनिसकेको छ।
है, च्यारिटी सो पनि गर्नुभयो, सेन्सर पनि पास भयो,
भयो। सेन्सर पास भएपछि अनि बल्ल च्यारिटी सो भयो।
चलचित्र विकास बोर्डमा च्यारिटी सो पनि भयो।
हजुर हजुर।
कस्तो पाउनुभयो दर्शकहरूको प्रतिक्रिया?
अब अहिलेसम्म हामीले अब 3 सो गऱ्यौँ अस्ति। 3 सो गर्दाखेरि दर्शकको राम्रै प्रतिक्रिया पाइएको छ। फिल्मको कथावस्तुले दर्शकलाई इङ्गेज गर्न सफल भएको छ।
भनेपछि आश पुरा गर्नुभएको छ।
हजुर। जस अब सामाजिक कथा भइसकेपछि समाजकै पात्रहरूलाई लिएर हामीले बनाएका हौँ, त्यो हिसाबले अब सबैलाई आफ्नै कथा लाग्न सक्छ।
पात्र भन्नाले हरिभक्त श्रेष्ठ पनि पात्र हो
हजुर
होइन? त्यसपछि कतिजना पात्र छन् यहाँ?
यो हाम्रो फिल्ममा चाहिँ मेन पात्र भनेको पाँचजना।
पाँचजना।
हजुर, पाँचजनाकै कथावस्तुमा चाहिँ यो फिल्म घुमिरहेको हुन्छ।
हजुर
फिल्मको स्क्रिप्टले मागेको पाँचजनालाई निर्माताले मागेको हो कि निर्देशकले मागेको हो कि के हो यो? ठ्याक्कै भन्नुहोस् त।
होइन, यो चाहिँ फिल्मको कथावस्तुले पनि मागेको पात्र हो पाँचजना।
कस्तो फिल्म वस्तु अवस्था कस्तो थियो स्क्रिप्टहरू त्यो तपाईँले लेख्नुभयो कि?
हजुर हजुर हजुर, म आफै हो यसको राइटर।
हजुर आफै लेख्नुभयो
अनि फिल्मको कथावस्तु त्यही मैले भनिहालेँ, सामाजिक कथावस्तु हो।
सामाजिक कथावस्तु।
अनि समाजमा भइरहेका घटनाहरूलाई नै हामीले त्यो पात्रहरूलाई प्रतिनिधित्व पात्रको रूपमा राखेर निर्माण गरेका हौँ यसको कथावस्तु चाहिँ।
कसरी यो पाँचजना पात्रलाई भेट्नुभयो
हजुर।
तपाईँले?
अब यो चाहिँ अब सुरुमा अब म चाहिँ एक्टिङ पनि सिकाउँथेँ,
ए थिएटर,
थिएटरमा। अनि त्यसपछि म जस फिल्महरूमा मैले दुईवटा फिल्म डाइरेक्सन पनि गरिसकेको थिएँ योभन्दा अगाडि।
ए बस बस,
अनि त्यसपछि उहाँहरूसँग भेट भयो। उहाँहरू चाहिँ अब जस मसँग एक्टिङ सिक्न आउनु भएको होइन।
ए बस,
अनि एक्टिङ सिक्ने क्रममा नै अब त्यो ग्रुप मिलेर उहाँहरूले अब योभन्दा अगाडि पनि एउटा सिरियल सर्ट मुभीहरू गर्नुभएको रहेछ।
समथिङ,
मसँग आउनुभन्दा अगाडि पनि म्युजिक भिडियोहरू अनि सिरियल सर्ट मुभीहरू गर्नुभएको रहेछ। अनि त्यसपछि गरौँ, टिम मिलेर गरौँ भन्ने भइसकेपछि एउटा टिम निर्माण भयो। अनि त्यही टिमले नै पछि फिल्म निर्माण गरे।
भनेपछि तपाईँलाई त फाइदा भयो त, थिएटर सिक्दा सिधै ग्राहक भेट्नुभयो।
ग्राहक भन्दाखेरि पनि अब यो उहाँहरूलाई पनि म पनि कला क्षेत्रमै सङ्घर्ष गरिरहेको, अनि उहाँहरू पनि कला क्षेत्रमै के गरौँ भनेर आउनुभएको।
हजुर,
म एउटा कडी मात्र बनिदिएको कि, एउटा पुल भनौँ न, त्यो हिसाबले अब एउटा टिम गठन गऱ्यौँ।
फुल
टिम भइसकेपछि हरेक काम गर्न पनि सजिलो भयो। अनि त्यो अनुसारले उहाँहरूलाई अब जस्तो मैले क्लासमा जस्तो हिसाबले सिकाएको थिएँ त्यो अनुसारले नै हामीले फिल्ममा पनि उ गर्न पाइयो। एउटा प्र्याक्टिकल जस्तो होइन, उहाँहरूलाई प्र्याक्टिकल अथवा एउटा प्रोजेक्ट जस्तो हिसाबले काम भएको हो यो खासमा चाहिँ।
हजुर हजुर, काम भएको।
अनि हरिभक्त सरलाई मैले ठ्याक्कै सोधेँ, तपाईँ थिएटर सिक्नलाई उहाँको ट्रेनिङ सेन्टरमा जानुभयो, पुग्नुभयो,
हजुर।
त्योभन्दा पहिला चिनजान छैन।
छैन,
छैन।
अनि सिक्दै गर्दाखेरि कति दिनपछि कति महिनापछि यो कुराहरू चल्यो?
लगभग हामीले 2-3 महिना जति चाहिँ सिक्यौँ होला होइन।
ए सिक्यौँ।
सिकेपछि चाहिँ हाम्रो सरले चाहिँ एउटा स्टोरी हामीलाई देखाउनु भयो होइन।
ए बस बस,
हामीले के मसँग एउटा स्टोरी छ, त्यो स्टोरी एकचोटि हेर्नुहोस्, यसो हामी अब केही गर्नु पर्यो भनेर होइन भन्नुभयो।
अँ अँ बस बस,
अनि हामीले पनि हाम्रो साथीहरू पनि अर्को 4 जना हुनुहुन्छ होइन, लीला कुमार श्रेष्ठ, कर्णबहादुर श्रेष्ठ अनि दिलबहादुर श्रेष्ठ तौथलीकै हजुर।
चारजना को को हुनुहुन्थ्यो? तौथलीको। अनि तपाईँ चारजना भयो, उहाँले पाँचजना भयो।
म 4 जना 5 जना, उहाँ सहित 5 जना मिलेर
मसित।
अनि यसको मेन पात्र चाहिँ पाँचजना हो,
हजुर।
5 जना हजुर।
छजना बोलाउनु भएन,
यो कथावस्तुले पनि
मागेन।
मागेन, नमागिकन त्यत्तिकै थुपारेर राख्न मिल्दैन रहेछ, त्यस्तै भयो।
अँ बस बस।
हजुर।
त्यसपछि कति दिनपछि कति महिनापछि स्टार्ट गर्नुभयो त? बजेटिङ के गर्नुभयो?
अब बजेट चाहिँ हामी अब जस्तै यो फिल्म बनाउने भनेपछि त्यस्तै लगभग 1 महिनापछि भयो होला होइन सर, एक
एक्टिङ सिकेको लगभग 1-1.5 वर्ष त हामी ग्यापमै भयौँ होइन।
ग्यापमै भयो होला
ए एक्टिङ सिकेपछि 1-1.5 वर्ष बस्यौँ।
एक्टिङ सिकिसकेपछि 1-1.5 वर्ष पछि उहाँहरूले फेरि कला केन्द्रै सञ्चालन गर्नुभयो,
बस्यो।
ए
म आफ्नै काममा व्यस्त भएँ।
अँ
अनि पछि अनि उहाँहरूले फेरि हाम्रो युनाइटेड रियुनियन जस्तो अनि ल गरौँ न त रिजोइन भइयो भनौँ न।
अँ रिजोइन फेरि 1-1.5 वर्षपछि फेरि रिजोइन भयो, चारैजना आउनुभयो।
एक डेढ वर्षपछि चारैजना सबैजना आउनुभयो।
अँ
अनि त्यसपछि ल नि त केही प्रोजेक्ट गरौँ भन्ने भएपछि मसँग थियो थिम चाहिँ रेडी नै थियो।
ए बस बस।
अनि थिम रेडी थियो। अनि पछि उहाँहरूलाई सुनाएँ, उहाँहरूलाई पनि अब त्यो थिम राम्रै लाग्यो। अनि त्यसपछि त्यसैलाई डेभलप गर्दै चलचित्र बनाइयो।
यो लुजर भन्ने फिल्म नै थिम थियो कि पहिला सुरु नामाकरण चाहिँ के थियो त पहिला?
पहिला मैले थिम राख्दाखेरि चाहिँ मनी भन्ने थियो, अनि पात्रहरूको नाम पनि त्यही अनुसार थियो, MONEY नै थियो होइन।
मनी, MONEY money, मनी थियो।
हजुर, यमबाट मानव थियो, ओमबाट ओम थियो,
पाँचजना थियो, पाँचवटा अक्षरको थियो।
ओबाट ओम भयो, एनबाट नवीन, अनि त्यस ईबाट इमान, अनि वाइबाट योगी।
ओम
यो पाँचजना पात्रहरू हामीले त्यसरी गरेको थियौँ मैले सुरुमा प्लट गर्दाखेरि चाहिँ।
ए ए
अनि पछि अनि बसिसकेपछि अनि अब फिल्मको कथा डेभलप हुँदै जाँदाखेरि चाहिँ लुजर्स भन्ने चाहिँ अलिकति नाम सुइटेबल हुन खोज्यो।
अँ
अनि अब फिल्मको कथा पनि एउटा हारेको व्यक्तिहरूको सफल हुनलाई गरेको सङ्घर्षमै आधारित भएको कारणले गर्दाखेरि चाहिँ मनी भन्दा पनि लुजर्स चाहिँ अलि सुइटेबल हुन्छ भनेर अनि पछि लुजर्स भन्ने फिल्म नामाकरण भयो फिल्मको।
लुजर भन्नाले त असक्षम हो नि त, असफलता हो,
असक्षम, असफल, असक्षम होइन, उनीहरूले गर्ने सङ्घर्ष। किनभने समाजमा यही चिजहरू त छ नि प्रत्येक, अब अहिले सामाजिक परिस्थिति, अहिले देशको परिस्थिति हेर्दाखेरि सबै काहीँ न काहीँबाट असफल नै छन् होइन।
असफल नै छन्।
किन भन्दा अनि अब त्यो असफल व्यक्तित्वहरूको एउटा समूहले गर्ने सङ्घर्ष नै हो जीवनयापनको लागि,
जीवनयापन, जीवन जिउनको लागि ए पाँचजनाको क्यारेक्टर यो देशमा मेल खायो
जीवन जिउनको लागि। पाँचजना चाहिँ अब यही समाजकै प्रतिनिधित्व गरेर यही घटनाहरूलाई नै हामीले त्यो पाँचजना पात्र मार्फत देखाउने प्रयास गरेका हौँ।
भनेपछि हरिभक्त सर, यो पाँचजना पात्रले गरेको कुरा यो देशको यथार्थ उतारेको हो भन्न मिल्छ?
हजुर। मेरो विचारमा करिब करिब अहिलेको अवस्था अनुसार हो नै जस्तो लाग्छ।
ठ्याक्कै भन्नुहोस् कसरी?
अब मानौँ न अहिले हरेकको कुनै न कुनै व्यवसाय गरिरहनु भएको छ, कोही बिरामी परेर बस्नुहुन्छ, उपचार गर्न सक्नुभएको छैन होइन। यस्तै यस्तै पात्रहरूलाई लिएर चाहिँ हामीले यो उ गरेर आउँछ के अरे।
बस अहिलेको अवस्थाको यथार्थ,
हजुर।
देशले विकास गर्न सकेका छैन,
छैन,
सुधार भएको छैन, गाउँ बस्तीमा सहरमा
छैन। हजुर
बेरोजगारी
हजुर।
हो भन्नुहोस् त ल, ठ्याक्कै भन्नुहोस् त के हो?
त्यही त, त्यही बेरोजगारीहरूको कथालाई लिएर नै यो लुजर्स चाहिँ बनेको।
तपाईँलाई यो बजेटिङ गर्दाखेरि कति गाह्रो भयो? तपाईँ निर्माण पक्षको मान्छे हो, निर्माता पक्षको मान्छे हो।
गाह्रो त अब धेरै त भएको छैन, अलिअलि।
सुरुमा कति बजेट जोख्नु भएको थियो,
अब यति उति त
पछि काम गर्दै जाँदाखेरि कति पुग्यो, लास्टमा एक पोस्टमा कति खर्च देखियो?
अब खर्च यति नै भन्ने
सोचेको जस्तो हो कि बढी हो कि?
खर्च चाहिँ सोचेको भन्दा धेरै नै भएछ हाम्रो है। हामीले जुन पहिला अनुमान गरेका थियौँ सुरुमा, अब त गर्दै जाँदा होइन हरेक कुरा हुन्छ नि होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ सोचेको भन्दा अलिकति बजेट चाहिँ बढी भएछ, त्यही हो।
ए अनुमान गरेको ठ्याक्कै कति सोच्नु भएको थियो बजेट?
अब ठ्याक्कै नभनौँ होइन, तर पनि हामीले सोचे भन्दा चाहिँ बढिया छ, बजेट बढिया छ।
बढिया छ। भोलिको दिनमा यो फिल्मले पिकअप पाउला नपाउला, सफल होला नहोला, तपाईँको के छ विचार?
अब यस्तो छ, अब यो हाम्रो चाहिँ अब यो फिल्मले होइन, यो चलचित्रले भोलि पिकअप पाउला या नपाउला आफ्नो ठाउँमा छ होइन। यो चाहिँ एउटा हाम्रो पहिलो प्रयास हो होइन। पहिलो प्रयासमै हामी सफलता पाउँछौँ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई है। किनभने हामी त यो त पहिलो प्रयास होइन, यसलाई चाहिँ हामीले दर्शक माझमा लगेपछि मात्रै दर्शकहरूले चाहिँ दर्शकहरूको माया पायो भने यो सफल भयो होइन, दर्शकको माया पाएन भने सफल हुँदैन, त्यति मात्रै हो।
त्यो त तपाईँ जस्तै फिल्म बनाउँदा तपाईँले खट्नु भएको छ, फिल्म बनाइसकेपछि झनै खट्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, होइन निर्देशकज्यू,
हजुर हजुर
हजुर हजुर।
होइन? अनि कतिको लागि परेका छन् तपाईँ दुईजना बाहेक अर्को व्यक्तित्वहरू, पात्रहरू?
सबै हाम्रो टिम मेम्बर जतिजना पनि हुनुहुन्छ उहाँहरूले एकदम जस हामी एउटा टिमवर्क नै अहिलेसम्म टिमवर्कमै हामी काम गरिरहेछौँ। सबैजना आफ्नो ठाउँमा आफ्नो तरिकाले लागिरहनु भएको छ फिल्मकै प्रमोसनको लागि।
यो प्रमोसनको लागि चाहिँ तपाईँले कुनै मिडियालाई जिम्मा दिनु पर्थ्यो होइन, कुनै सङ्घ संस्थालाई जिम्मा दिनु पर्थ्यो होला, कुनै अब फिल्म भनौँ न।
हजुर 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 हजुर
अनि यो तपाईँको गिल व्यवसाय सङ्घ है, उहाँको साथ सपोर्ट तपाईँले
हजुर हजुर।
हजुर हजुर।
लिनुभयो तपाईँले है, के पाउनुभयो उहाँबाट?
उहाँबाट चाहिँ हामीले धेरै सहयोग पाएको छौँ होइन, किनभने हामी पनि एउटा ग्रिल तथा स्टिल व्यवसायमै आबद्ध भएको हुनाले हामीले चाहिँ ग्रिल तथा स्टिल व्यवसाय सङ्घ काठमाडौँ जिल्ला लगायत अब विभिन्न हाम्रो तहका साथीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ र त्यही सहयोग उहाँहरूकै सहयोगले चाहिँ हाम्रो अस्ति च्यारिटी सो सम्पन्न गर्यो।
हजुर हजुर, नत्र हुँदैन थियो,
त्यही हो भन्नुपर्छ, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। भोलि भोलिपछि तपाईँको फिल्म चाहिँ ठ्याक्कै नेपाली जनताले, दर्शकले कहिलेसम्म हलहरूमा हेर्न पाइन्छ?
अब हाम्रो विचारमा चाहिँ अब दसैँ पछि हुन्छ कि हुन्छ सर, त्यस्तै होला।
ठ्याक्कै
अब
अब अहिले अब हामीले अब डिस्ट्रिब्युटरलाई हामीले जिम्मा दिएका छौँ। अब उहाँले चाहिँ अब लगभग अब यो दशैँमा अलि फिल्महरूको ओभरफ्लो हुन्छ होइन, अब किनभने धेरै फिल्महरू छ दसैँ तिहारको बिचमा। अनि अब यो पछि चाहिँ हामीले अब कार्तिक मङ्सिरतिरको अब डेट चाहिँ फिक्स भइसकेको छैन, जस त्यो कार्तिक मङ्सिरतिर लगाउने कुरा चाहिँ भइरहेछ तयारी।
भइरहेछ। देशको कुन कुन ठाउँमा यो प्रदर्शन हुन्छ? यो
ल अल नेपालै रिलिज हुन्छ।
विदेशमा
अब विदेशमा अब अहिलेसम्म त्यस सोच्न चाहिँ सोचिएको छ, तर अब अहिलेसम्म त्यस्तो काहीँ पनि फिक्स भएको छैन यो विदेशको कुराहरू चाहिँ।
सोच्नु भएको छ कि छैन? ए विदेश कुराहरू चाहिँ फिक्स भएको छैन।
हजुर, कुराहरू चाहिँ भइरहेको हो तर फिक्स चाहिँ भएको छैन।
ए अहिले च्यारिटी सो ठाउँ ठाउँमा गर्नुभएको छ, अन्यत्र ठाउँमा पनि गर्ने मौका तपाईँको मिल्छ कि मिल्दैन?
हजुर।
आशा भरोसा के छ तपाईँको? भोलि डिस्ट्रिब्युटरले फिल्म लगिसकेपछि त तपाईँले चान्स पाउँदैन होइन, छुनै पनि पाएन होइन।
हजुर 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 हजुर
अहिले जति तपाईँले अब नेपाल अधिराज्य भएको कुना काप्चामा कहाँ कहाँ च्यारिटी सो गर्नुहुन्छ अहिले नै गर्नुपर्ने होला, के सोच्नु भएको छ कि छैन?
हजुर। अब यो विषयमा हामी सल्लाह गर्दैछौँ, अब कता कता सम्भव हुन्छ, कता कता के हुन्छ होइन।
हजुर हजुर।
अब सबैजना टिमका सबै मेम्बरहरू नै आफ्नो ठाउँबाट लागि पर्नु भएको छ। अब त्यो लगभग अब हुन्छ होला 4-5 वटा सोहरू।
गीतहरू कतिवटा राख्नु भएको छ यसमा?
फिल्ममा अब गीत चाहिँ एउटा मात्रै हो, एउटा मात्रै गीत छ, त्यो आइटम नम्बर हो।
एउटा मात्रै छ गीत।
अनि अब जो कथालाई दुईटा भनौँ न, त्यो बिच त्यो एउटा कडीको रूपमा छ गीत पनि होइन।
ए,
फिल्म अनुसार नै, फिल्मको थिम अनुसार नै छ गीत पनि।
कसको शब्द थियो?
शब्द चाहिँ हाम्रो गोपाल चन्द्र राई भन्ने एकजना साहित्यकार हुनुहुन्छ, सङ्गीत चाहिँ अडिराम राई।
सङ्गीत? ए, एक लाइन सुनाउनु मिल्छ? कस्तो किसिमको छ
अब हामी त गायक त होइनौँ होइन, जस एउटा आइटम नम्बर हो, आइटम नम्बर हो।
शब्द, कस्तो छ? आइटम नम्बर हुने कस्तो किसिमको छ?
अनि अब त्यसमा अब त्यही अलि रमझमवाला गीत हो, अनि अब जस राम्रै छ गीत।
दुईजनाले गाउनुहोस्
हामी अलिक गायक चाहिँ परेनौँ है।
हो।
अब गीतको बोल चाहिँ यस्तो छ, चौबन्दी चोलनी यस्तो यस्तै छ है।
ल भन्नु त, चौबन्दी चोली के?
उताउलो मै पनि मन भयो हर हर, यो पानी बेमानी मेरो नि जवानी, यस्तै यस्तै खालको छ।
बस।
जस अब अलि त्यो पार्टी कस्तो भन्दाखेरि रमाइलो खालको सङ्ग हो, आइटम नम्बर। अनि यसमा चाहिँ हाम्रो मरिस्का पोखरेलले अभिनय गर्नुभएको छ गीतमा चाहिँ।
ए, कहाँ सुट गर्नुभएको थियो?
अब यो चाहिँ हाम्रो सबै काठमाडौँ आसपास नै छ।
ए
काठमाडौँ के भन्दा अब यो जति पनि अब फिल्मको पात्रहरू नै कुनै ठाउँबाट यहाँ काठमाडौँ केन्द्रीकृत भएर यहीँ आफ्नो जीविकोपार्जनको लागि सङ्घर्ष गरिरहेको पात्र भएको कारणले गर्दा जस यो काठमाडौँ उपत्यकाकै कथा हो भनौँ न।
हजुर, बस बस।
अनि त्यही काठमाडौँ उपत्यका आसपास नै हामीले यसलाई छायाङ्कन गरेका छौँ।
भनेपछि यो पार्ट 2 आउने, पार्ट 2 बनाउने अथवा यसको अलावा अरू अरू फिल्म स्क्रिप्ट लेख्ने, लेखाउने, खेल्ने, खेलाउने के छ?
हजुर, होइन, अब यो कथा त समाजकै कथा हो, समाजकै कथा हो। यस्तो यही टाइपको कथाहरू अरू कथाहरू पनि अहिले जस्तो हामीले समाजको एउटा पाटोलाई उत्खनन गरेका छौँ, त्यो अब यही टाइटललाई अरू कथामा पनि जोड्न सकिन्छ होइन। अब त्यो हिसाबले अहिले हामीले तत्कालीन हिसाबले चाहिँ पार्ट टूको लागि सोचेका छैनौँ होइन, तर अब यो सफल भयो भने त्यो पनि सम्भव होला।
कस्तो काण्डमा मिसिएको छ ठ्याक्कै भन्नुहोस् न। यो
अब यो अब अहिले मूलभूत रूपमा अब जस आजभन्दा 4-5 वर्ष अगाडि एउटा घटना थियो, 33 किलो सुन होइन।
बनाएको फिल्म नि 33 किलो सुन।
अनि अब मेन थिम चाहिँ त्यही नै हो होइन, त्यो सुन काण्ड नै हो भनौँ न, सुन काण्ड नै हो फिल्म होइन।
ए
अब तर अब त्यो सबै चिज मैले अलिक खुलाउन मिल्दैन, किन भन्दा अहिले खुलायो भने त्यो दर्शकलाई त्यो मजा पनि नआउन सक्छ।
मिल्दैन, दर्शकले के हेर्ने?
अब ओभरअल अब त्यही सुन काण्डमै आधारित हो भनौँ, अब सत्य प्रेरित भनौँ न, अब त्यसलाई त्यही घटना पनि नभनौँ, त्यो घटनाबाट प्रेरित छ भनौँ न।
बस सामाजिक कथामा आधारित,
सामाजिक कथा
सुन काण्डमा आधारित,
सुनकाण्ड, सुनकाण्डबाट प्रेरित भनौँ न, आधारित पनि नभनौँ,
आधारित होइन प्रेरित।
प्रेरित हो।
प्रेरित भनौँ न
कसरी मौका मिल्यो तपाईँलाई यो? तपाईँको आइडल को थियो, रोल मोडल को थियो, कसरी लेख्नुभयो, कहाँ बसेर लेख्नुभयो, कसरी सोच्नुभयो?
फिल्मको लागि। ए होइन, अब यो चाहिँ अब म चाहिँ कस्तो भन्दा एउटा फिल्म मैले चाहिँ साउथ इन्डियामा सिकेको हो होइन।
ए
अनि म त्यहाँको एउटा कलेजबाट वेस्टफोर्ट फिल्म इन्स्टिच्युटबाट अनि फिल्म एन्ड टेलिभिजनमा डिप्लोमा गरेको मैले।
ए बस बस,
अनि त्यसपछि मेरो मुख्य प्रोफेसन फिल्म एडिटर हुँ म, फिल्म एडिटर हुँ।
फिल्म एडिटर,
अनि त्यसपछि अनि मैले एडिटिङ सब्जेक्ट लिएर पढेको, फिल्म एन्ड टेलिभिजन एडिटिङ।
बस
अनि त्यो सब्जेक्ट अन्तर्गत चाहिँ अब यो सबै चिजहरू पढ्ने भयो, किनभने एडिटर भनेको टेबलको डाइरेक्टर होइन।
टेबलको डाइरेक्टर।
अनि टेबलको डाइरेक्टर भइसकेपछि अब स्क्रिप्ट अब म लेख्न चाहिँ फेरि म सानैदेखि लेख्थेँ कथा नाटकहरू, अनि त्यसपछि ड्रामाहरू पनि म सानैदेखि नै गर्थेँ। अनि त्यसपछि अब यसलाई चाहिँ अब मेरो अब यो सानैदेखिको सोख अथवा रहर होइन, अथवा अब यसलाई के एम भनौँ न, सानैदेखिको भएको कारणले गर्दा चाहिँ अनि त्यो अब त्यसरी सुरुवात भयो मेरो फिल्म चाहिँ।
ठिक छ। अब निर्मातालाई ठ्याक्कै
हजुर,
घोप्लाकै हालिहाल्नुभयो है।
गफलकै भन्दा पनि अब त्यो म एउटा कडी मात्र भएको, मैले अघि पनि भने, अब जस्तो म पनि कला क्षेत्रमा सङ्घर्ष गरिरहेको, उहाँहरू पनि कला क्षेत्रमा केही गर्छु भनेर आउनु भएको होइन। अनि त्यसपछि त्यो बिजनेस पर्पज भन्दा पनि मैले भने नि, तपाईँले सिक्नुभयो, अब त्यसलाई अप्लाई गर्नुको लागि एउटा टिम भएर, इभन म पनि फिल्मको प्रड्युसरै हुँ होइन, म पनि प्रड्युसरै हुँ।
बिजनेस प्रपोज भएन। ए तपाईँ पनि हो?
अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी अब एउटा टिम बनाएर काम गरौँ होइन, किन भन्दा भोलि जस्तो अब उहाँले ज्ञान लिनुभएको छ त्यसको सदुपयोग गरौँ, अथवा त्यो चिजलाई सिकेर मात्र भएन नि त, कतै देखाउनु पर्छ भन्ने भएर हामी सबैजना बसेर अब एउटा प्रोजेक्ट गरौँ होइन। सबैजना हामी आफ्नो किसिमले आर्थिक ऊ सङ्कलन गरौँ, त्यो अनुसारले त्यो चलचित्र निर्माण गरौँ भन्ने उद्देश्यले लागेको।
बस बस,
अब त्यो घफलाएको चाहिँ होइन, जस एउटा सल्लाहमै भएको हो यो चिज।
होइन। के भन्नुहुन्छ तपाईँ?
उहाँले भन्नुभएको कुरा सही छ।
तपाईँको यो लगानी उठाउनु पर्ने आवश्यक छ कि छैन?
अब यस्तो छ,
ठ्याक्कै भन्नुहोस्।
लगानी भनेको अब उठाउनु पर्छ भन्ने सोच त छ नि होइन, त उठ्छ भन्ने ग्यारेन्टी पनि छैन होइन त।
छ छैन?
त्यही हो मेरो सोच चाहिँ।
तपाईँलाई चित्त दुख्ला कि नदुख्ला लगानी उठेन भने?
लगानी उठेन भने म चित्त दुख्दैन, दुख्दैन।
चित्त दुख्दैन? मनको इच्छा थियो?
मनको इच्छा सबै टिम मिलेर केही गरौँ भनेर सबैले मिलेर गरेको काम हो होइन। सफल भयो भने सबैजना भयो होइन, अब विफल भयो भने सबैजना विफल हुन्छौँ कि, किनभने म एकजनाले मात्रै लगानी छैन नि होइन,
हजुर
छैन।
हामी चारजना साथीभाइ उहाँसँग पाँचजना मिलेर गरेको प्रोजेक्ट हो नि यो त।
हजुर,
यो प्रोजेक्टले चाहिँ जसरी पनि हामी सफल पार्नुपर्छ भन्ने हिसाबले हिँडेको हामी होइन।
हजुर
यो सफल भयो भने पाँचैजना भयो, विफल भयो भने पनि पाँचैजना हुन्छौँ कि, यसमा अरू कोही पनि उसमा छ
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, यो प्रोजेक्ट सक्यो, च्यारिटी सो पनि सक्यो होइन, तुरुन्तै अर्को प्रोजेक्ट गरौँ गरौँ जस्तो लाग्छ कि लाग्दैन?
सक्यो। अहिले चाहिँ त्यो लागेको छैन, किनभने यो हाम्रो प्रोजेक्ट छ नि, यसलाई हामीले अब चलचित्र हलहरूमा लानु पर्यो, यसको के अरे प्रदर्शन गर्नु पर्यो, यसको नतिजा के आउँछ होइन, त्यसपछि मात्रै सोच आउला जस्तो लाग्छ। अहिले नै त केही पनि भन्न सकिँदैन।
अब यो दसैँको मुखमा तपाईँ च्यारिटी सो कहाँ गर्नुहुन्छ?
अब दसैँमा चाहिँ च्यारिटी सोको लागि चाहिँ प्रस्ताव चाहिँ आएको छ हामीलाई होइन, तैपनि अहिले हामी टिम बसेर चाहिँ सल्लाह गरेका छैनौँ।
आएछ। ए, बिना टिमको सल्लाह तपाईँ सल्लाह गर्नैपर्छ?
बिना टिम बसेर सल्लाह नगरिकन च्यारिटी चाहिँ पर्छ, एक्लैको निर्णयले केही पनि हुँदैन होइन।
हुँदैन।
साथीभाइ सबैलाई सँगै लिएर हिँड्नुपर्छ। साथीभाइ
अहिलेसम्म चाहिँ कस्तो प्रतिक्रिया छ? धेरै टिम छ नि यहाँ त होइन?
हजुर
होइन, तपाईँ पाँचजना यहाँ देखापट्टि त पाँचजना देखियो,
हजुर
हजुर
त्यसको पछाडि पनि होला सपोर्टरहरू,
छन् छन् सपोर्ट।
नहोला भन्न सकिँदैन होइन?
हजुर
हजुर।
कतिको रेस्पोन्स छ यति टिमभित्र नै 5जना 6जना 7जना 10जनाको भित्रमा कस्तो छ प्रतिक्रिया, भित्रभित्र कुरा चाहिँ कस्तो छ अहिले?
ओ भित्र कुरा त हाम्रो अहिले खासै केही पनि भयो होइन,
किन निर्माता तपाईँ एक्लै होइन नि, धेरै छन्।
होइन
निर्माता हामी पाँचजना
अब यो अन्तर्वार्तामा पनि म जाउँ म जाउँ भनेर ओभरटेक गर्छन् मान्छे, गरेको होलान् होइन?
होइन।
तपाईँ दुईजना आउनुभयो,
हाम्रो त साथीभाइ जो आए नै हुन्छ हामीलाई होइन, जसले आएर अन्तर्वार्ता लिए नै हुन्छ होइन। कसैले त्यो म जान्छु म जान्छु भन्ने चाहिँ त्यस्तो हुँदैन हामीमा, छैन छैन।
ओभरटेक गर्नेवाला पनि थिएन हो। भविष्य के होला यसको ठ्याक्कै भन्नुहोस् न, यो लुजर फिल्मको भविष्य
यो लुजरको अब मैले त हजुर
आजसम्म चाहिँ आयो है, वर्तमान अवस्थासम्म आयो, विगतको समयभन्दा यो वर्तमान समयसम्म आयो, भोलिको दिनमा के होला?
आयो आयो। अब भोलिको दिनमा चाहिँ अब सोचेको त सफलै होस् होइन, आफूले बनाएको आफूले गरेको काम राम्रै होस् भन्ने सबैको चाहना हुन्छ होइन।
सफल होस्।
अब हामीले चाहिँ सकेसम्म सबै काम राम्रै गरेका छौँ जस्तो लाग्छ होइन। हामी आफैले पनि निर्णय गर्न सक्दैनौँ होइन, निर्णय गर्ने त दर्शकहरू हुनुहुन्छ होइन। हामी पनि के अरे पहिलादेखि नै यो लाइनमा हिँडेको मान्छे पनि होइन होइन।
होइन।
यो हामी त केही गरौँ साथीभाइ मिलेर भन्ने हिसाबले यो क्षेत्रमा लागेको।
विगत अब राइटर साहबलाई विगतको समयमा फर्केर हेर्नु पर्दाखेरि नि, विगतको समयमा स्टार्टिङ फेजमा है, यो फिल्मलाई कस्तो कस्तो एक्टरहरू लिएर कस्तो कस्तो पात्रहरू लिएर बनाउँछु भन्ने तपाईँको सोच के थियो?
हजुर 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 होइन, अब यो चाहिँ हामीले अब स्क्रिप्टिङदेखि नै हामी टिममा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यहाँ अब जस्तो त्यही पात्रहरूलाई नै यो पात्र यसलाई सुइटेबल हुन्छ भन्ने हिसाबले नै हामीले क्यारेक्टर डेभलप गर्दै लगेको हो होइन।
फर्केर हेर्दाखेरि कस्तो भन्नुहुन्छ?
अनि अब यही नै पर्टिकुलर यही एक्टरै हुन्छ, यही एक्टरलाई मात्रै न्याय गर्छ भन्ने थिएन। त्यो सुरुको अवस्थामा चाहिँ जति पनि हामी टिममा जति एक्टर हुनुहुन्छ फिल्ममा उहाँहरूलाई नै हेरेर हामीले स्क्रिप्ट तयार पारेको हौँ।
हो। ए,
अब त्यो हुँदाखेरि चाहिँ अब यसलाई नै सोचेको छु भन्न चाहिँ अलि नमिल्ला।
समयको अन्त्यमा छौँ।
हजुर,
हजुर,
दर्शकलाई के भन्नुहुन्छ निर्माताको आधारले हैसियतले,
निर्माताको हैसियतले म चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले यो एउटा यो चलचित्र लुजर्स भन्ने बनाएको छौँ। सम्पूर्ण दर्शक महानुभावहरूले हलसम्म गएर हलमा प्रदर्शन हुने बेलामा चाहिँ हलमा गएर हेरेर सल्लाह सुझाव दिनुहुन सम्पूर्णमा अनुरोध गर्दछु।
अनि सरको दर्शकलाई, रमेश सरको के छ
अब मेरो पनि त्यही नै हो। अब मेन कुरा अब एउटा हामीले परीक्षा दिएका छौँ होइन, परीक्षा दिएका छौँ।
परीक्षा?
अब त्यो दर्शकहरू माझ गइसकेपछि मात्रै उत्तीर्ण र अनुत्तीर्णको कुराहरू थाहा हुन्छ होइन।
हजुर,
अनि अब त्यही अब एकचोटि हेरिदिनुहोस् होइन, अनि त्यसपछि अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, त्यही नै हो।
हस् त, कार्यक्रममा आउनुभयो टिभी टुडे टेलिभिजन लगायत म विमल श्रेष्ठको तपाईँ दुवैजनालाई हार्दिक शुभकामना। यो लुजर्स फिल्म चाहिँ सफल होस्, 3 करोडको जनताको
हजुर
मन
होइन मनमुटुमा सफल रहोस्, यो मेरो शुभकामना छ।
हजुर,
आइदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई र टिभी टुडेलाई।
हामीलाई हाम्रो केही बोल्ने केही मौका दिनुभयो, त्यसको लागि पनि हजुरहरूलाई टिभी टुडेलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त, हजुरको महत्त्वपूर्ण विचार अनि अमूल्य समय धन्यवाद।
हस् हस्।
हस्।
हस् त दर्शक, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।